स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई तेह्रथुमको चाङलुङ गुफा देखाउन लागिरहेको छु। हेर्नुहोस्, अब हामी चाङलुङ गुफामा पुगिरहेका छौँ। अब हामी एकछिनमै उकालो लाग्दैछौँ। ल,
लिएन मैले।
अब हामी चाहिँ यस्तो उकालोमा जाँदैछौँ कि आउने सबैजना।
बिस्तारै जाउँ है, बिस्तारै जाउँ है, लडिन्छ है।
ओके ओके छ त, आउँछौँ त।
मम्मी हिँडेको देखेर मलाई हाँस उठिरहेछ।
लडिन्छ है, डेन्जर छ है, डेन्जर छ।
जिन्दगी ब्रेकमा क्या पहिला
यहाँ फेरि लड्यो भने कत्रो
लडो भने तालुमा आलु।
कत्रो कत्रो ढुङ्गा छ के यहाँ।
सानो त मेरो त्यस्तै त हुन्छ नि, स्कुलमा धेरै भागेर तालुमा आलु फलेको थियो।
यहीँ छोरी त बस्छै होला।
कस्तो जाडो ठाउँ। हे मेरी मिना नपाउनु तिमी मिठो छ त तिमी। यहाँ पो डर
कसले बनाइदिएको होला नि यो?
यो बजेट
ए
अहिले चाहिँ यत्रो ठुल्ठुलो ढुङ्गा छ कि बाफ्रे बाफ्रे बाफ्रे,
चो भनेको के हो? लुङ भनेको त ढुङ्गा हो।
खै त्यसको अर्थ थाहा
चो भनेको ठुल्ठुलो कि यम्बा भन्छ फेरि।
यो टिप्दा हुन्छ,
यत्रो यत्रो ढुङ्गामा
नगर नटिप बाबा।
पुरै।
खाँदा हुन्छ होला नि त। मन्दिर खै? मन्दिर हो
दामी चोलुङ पार्क।
यो त
ए यस्तै मात्रै नि।
आज 2081 साल
तर कस्तो ठुलो ढुङ्गा।
चैत्र 30 गते।
आहा कस्तो मिठो रस।
ल, यस्तो मजाले बनाइदिएको छ कि यहाँ सिमेन्टहरू ढलाई गरेर पुरै ढुङ्गाको कापमा।
ढुङ्गै ढुङ्गा छ नि त,
लेस राख्नु, मैले लडिन्छ यस्तोमा लड्यो भने त तल पुगिन्छ। लेस राख्नु यहाँ तलमा आलु होइन, उता उता बान्छु।
ए छोरीले त ढुङ्गा कत्रो कत्रो भन्दै थियो, अब मात्रै झन् ठुलो ढुङ्गा आइपुगेको छ है। ढुङ्गा देख्यो छोरी? त्यो चाहिँ पारिपट्टिको गाउँहरू पनि अलिअलि देखिरहेछ।
ढुङ्गा ढुङ्गा।
लु नदेखा मलाई त्यो ठुलो ढुङ्गा देखेर म त डढेँ।
यहाँ तल भित्र मूर्ति पनि थियो नि, मूर्ति
बाफ्रे बाफ्रे बाफ्रे, ढुङ्गाहरू,
मन त
के छ यहाँ?
ढुङ्गाको चेपमा चाहिँ यस्तो
बसतिर पनि गाउनु हुँदैछ हो।
यहाँ तल ऊ मूर्तिहरू पनि छ यहाँ तल, यता पनि छ, कस्तो छ पनि।
छ कि बाफ्रे, डेन्जर छ,
ए शिवजीको यहाँ तल।
यस्तो रहेछ।
ए
ए मैले खिच गलेको
ए ए च्याङलुङ गुफा शिवालय मन्दिर रहेछ।
ए नि
त्यहाँ हो, त्यो हो, यो खिच्नुपर्छ यहाँ यस्तै गरेर यहाँ देखाउँ न यसो।
चाङलुङ गुफा
यो बस
कुन प्रसाद कुरुङफङ
कुरुङभङ कुरुङफङ
कुरुङफङ उहाँले बनाउनु भएको रहेछ। यो के पानीको ट्याङ्की
कुरुङ खोइ के हो थाहा भएन मलाई, होइन होला।
होइन? बस
ए छाना लाउनु बाँकी नै रहेछ।
छाना लगाएको
यताबाट जाने बाटो
के पो भन्नु थियो
लेस बाना
ल ल आउने जाउँ है, चढौँ है, चढौँ है, चढौँ है सबैजना।
लेस बानो त।
पानी पनि आउन आउन लागेको छ, ढुम्म ढुम्म भरे फेरि पानीले कुट्यो भने त हामीलाई त हैरान गराउँछ। अलैँची बारी बारी हिँड्नुपर्ने।
झर्छ पछि
अत्यन्तै रमाइलो पो लाग्यो त, यस्तो ढुङ्गालाई कपेर ढुङ्गाको चेप चेपबाट बाटो निकालेको छ, कस्तो रमाइलो। आहा, ल ल हेर्नु,
कता पनि जानु। ऊ माथि यता ढुङ्गामाथि मन्दिर मूर्ति।
आउनु है, यो सबैजना आउनु है छिटो।
लु भयो, यति साह्रो झुटो बोल्नु पनि झुटो बोल्नु पाप लाग्छ। हाम्रो पनि भित्र बनाउँदिनँ त बनाइदिइहाल्छु नि।
बडो बडो अचम्मको ठाउँ छ है साथी हो।
के गर्नु
ल
आइफोन देखाउनु लाग्छ
ल हेर्नु साथी हो, कति धेरै ठाउँ, माथि मन्दिर पनि छ। ल आहा, यस्तो ठाउँमा त अब कहिले आइपुग्ने होला नि।
जाडो मऱ्यो हो।
अब एकचोटि यता तल पनि जाउँ ल, अलि उँभो गएर
अनि यो माथि चाहिँ कताबाट चढ्ने नि?
यता पर छ पर
आहा, त्यताबाट चढ्ने हो। ल
किन दुई दुईवटा मिहिनेत गरिराख्नु, दुई दुईवटा मिहिनेत गऱ्यो भने पनि मान्छेलाई मिहिनेत आउँछ। फेरि जल्छन् होला।
आहा, अब यस्तो चेपमा छिर्नुपर्छ कि यहाँ। बडो अजिबको ठाउँ छ, बडो अजिबको ठाउँ छ बाफ्रे, कस्तो रमाइलो छ नि। आहा, ल छोरीले कत्रो ढुङ्गा कत्रो ढुङ्गा भनेको
बेम्फो
ढुङ्गा, लु हेर ढुङ्गा न।
भनेको छ। ल ल
आया
ढुङ्गा त मसिनो रहेछ है यहाँनिर नि।
अनि कति मसिनो हौ म त योभन्दा
धन्न यो ठाउँमा आउन छुटेन है। माइली कस्तो लागिरहेछ भन त?
साह्रै राम्रो छ नि,
दामी।
कस्तो रमाइलो छ, शीतल होइन, तर पानीले चुट्ला चुट्ला जस्तो पनि छ।
रमाइलो छ, रमाइलो छ। यहाँ आइपुग्दा
अलि छिटो छिटो गरेर हिँड्नुपर्ने छ, त्यही भएर भिडियो पनि हतार हतारले बनाएको।
पानी चाहिँ बोकेर आउनुपर्ने
ठिकै छ, अहिले पानी यहाँभित्र कहाँ कल कल बग्दैछ ढाँडभित्र हो, त्यही खानुपर्छ।
फोहोर थियो नि।
आम्मा आम्मामामा, बाफ्रे बाफ्रे बाफ्रे, यस्तो चेपहरू छ कि यहाँ।
त्यहाँ चाहिँ छेत्री बाहुनले पूजा गर्ने ठाउँ होला।
बाफ्रे,
कस्तो राम्रो।
कसले राखिदिएको हौ यसरी यो ढुङ्गा?
पारिपट्टि चाहिँ यस्तो राम्रो गाउँहरू छ, कस्तो
मान्छे होला नेताहरूले होला नि।
अजिबको ठाउँ छ। ल आज चाहिँ माइली आऊ है, पुरा स्या स्या भइसक्यो, धेरै उकालो चढ्नु परेको छ अनि डरसरी हिँड्नु परेको छ उकालोमा। फेरि लड्यो भने चाहिँ यहाँ टुक्रा टुक्रा हुनेछ, टुक्रा टुक्रा हुने सम्भावना छ। बडो धेरै मेहनत गरेर बनाएको छ सिँढीहरू।
ओए ए होइन रहेछ, कसरी सिँह आयो भनेर भयो। म त त्यही बस्नु बाह्र।
यता फर्किनु है सबैजना, छोरी आउनु है।
छोरी माथि चढिसक्यो।
छोरी चाहिँ माथि चढ्दैछ। टाकुरामा यस्तो बडो राम्रो छ टाकुरामा।
हो र झोला त्यही राख्ने।
यस्तो जङ्गलको बिचमा चाहिँ यो ढुङ्गै ढुङ्गा छ, ढुङ्गाको चेप चेपबाट सिँढी सिँढी बनाएर यस्तो राम्रो पार्क बनाएको छ रहेछ।
माइला परेछ।
जङ्गल बिचमा माथि मन्दिरहरू पनि छ। बडो रमाइलो, बडो रमाइलो ठाउँ।
छिटो एकछिन राख न।
ढुङ्गामाथि यो चाहिँ ढुङ्गा हो, ढुङ्गामाथिबाट सिमेन्ट लगाएर माथि छाना लगाएर यस्तो राम्रो हावा खाने ठाउँ। आहा, यस्तो रमाइलो
अब यता पर फेरि जानुपर्छ। ऊ तल हेर त।
दामी रहेछ। घुम्न पनि धेरै टाइम लाग्ने रहेछ नि।
अब त्यो तल जाउँ कि अनि फेरि यता उँभो गएर ऊ माथि निस्किने, यता माथि गेट छ।
गेट मन्दिरहरू रहेछ नि त।
ऊ माथि जाउँ न, यहाँनिर भएकोमा जाउँ, फोटो पनि खिचौँ।
अब म चाहिँ यहाँ चढ्दैछु ल, डरसरी चढ्नुपर्ने रहेछ नि त हौ यहाँ त। बाफ्रे कसरी चढ्ने हौ आमामा, म त कामे है कामे कामे उकालोमा। ल कस्तो राम्रो। ला छोरी त अघि आएर यहाँ बसिरहेको छ। बाघले खाएको छैन छोरी?
अँ
बाघले कस्तो माया गरेछ छोरीलाई। ल आइपुग्यो।
पर देखेको चाहिँ म्याङलुङ बजार तेह्रथुम
खोर्सानी
सजाउनु
यहाँ तल हेर त,
आउनु न, के हुँदैन हौ।
त्यसमाथि डाँडा डाँडा
कस्तो डराएर माइलीलाई कति डर लाग्यो।
नडराउ न, यस्तो त सामान्य केही पनि होइन।
झिम झिम पानी हो नाचौरी पारैरी मुन्डुमे।
यहाँ टिकटक बनाउनु पर्छ हौ, नाच्नुपर्छ।
आउनु हौ, के हुँदैन, यहीँ नाचिदिन्छु। झिम झिम
माइला कति डर लागेको, आऊ न टिकटक नाच्नुपर्छ।
म गीत गाइदिन्छु।
कसरी बनायो
अब हामी हेर्ने मान्छे हो, बनाउने मान्छे होइन।
आऊ न। माइला चाहिँ कति डर।
तिमी चाहिँ धेरै डरायौ, नडराउ है।
झिम झिम पानी हो नाचौरी पारी,
ऊ तलबाट चाहिँ गाडी पनि आउँदैछ उकालोमा। आहा कस्तो रमाइलो।
झिम झिम पानी हो।
गाउँहरू कति बसेको, कति समथर जग्गा छ भने।
माइली आई
आउनुहुन्छ त चाँडै होला हौ। झिम झिम पानी, म त यहीँ नाचिदिन्छु।
कसरी बनायो भन्ने पो भएन।
नाच्नुपर्छ।
झिम झिम पानी हो न,
भने नि अहिले म
के हुँदैन हौ, कस्तो डराउने। यहाँ पछाडि भ्लगर
अब हामी चाहिँ माथि चुचुरामा चढेर ओह्रालो झर्दैछौँ है गाइज। हेर के हो यस्तो डरलाग्दो, यो के किरा हो, के किरा हो यस्तो डरलाग्दो।
यता जानु तल चाहिँ कहाँ रहेछ बाटो गरेको? यही
यहाँ हाम्रो ठुलो भ्लगर हुनुहुन्छ, के गर्नु, हामी सानो भ्लगर।
हो। अब हामी ओह्रालो लाग्दैछौँ।
तपाईँहरू पनि हिँडेर यो त तेह्रथुमको
भरे उकालो चाहिँ कसरी आउने होला नि यस्तो सिँढीमा, सकिन्छ?
रोज।
गाह्रो पो होला है।
सकिँदैन होला भरे त।
मम्मी यो कुन ठाउँ हो भनिदिनुहोस् त।
यो तेह्रथुम खपखर गाउँपालिका 5 को चोलुङ 5
यसको नाम को के अरे?
चोलुङ चोलुङ लुङ भनेको ढुङ्गा, अब चो भनेको चाहिँ थाहा भएन होइन।
चोलुङ गुफा।
चाङलुङ
तपाईँहरू भनिदिनु होला च्याम्लुङ भनेको के हो,
च्याङलुङ अरे छोरी, च्याङलुङ।
कमेन्ट गर्नुहोस् है जान्नेहरूले।
किनभने हामीले त हामी माथि पुगेपछि तपाईँलाई हेरौँला। बाई। पानी चाहिँ किनौँ भन्ने मेरो आशा छ।
यता म कस्तो बाटो खुट्टा त लास्टै दुख्ने रहेछ।
निकै तल पो रहेछ त।
म बनाइदिन्छु।
एउटै ढुङ्गा यत्रो
बाफ्रे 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 बाफ्रे, ढुङ्गाहरू देखेर अचम्मै लाग्यो, यति ठुलो ठुलो ढुङ्गा छ। ओहो साँच्चै राम्रो पो रहेछ त त्यहाँ त।
I love Changlung गुफा। त्यो गुफाभित्र होइन,
धेरै मिहिनेत गरेर बनाएको रहेछ। यहाँनिर चाहिँ डस्टबिन पनि राखिदिनु भएको छ। यहाँको बडो रमाइलो।
त्यो सबैमा उयो गरिदेऊ, उ त्यो लेखेकोमा सबैमा गरिदेऊ।
चढ्नु म बनाइदिइहाल्छु नि।
चढ्ने होइन होला हौ माथि त, सकिन्छ कि चढ्नु हुँदैन होला।
त्यहाँ भुइँमै राख न झोलाहरू।
खिच न है, के पसेको हुन्छ त। देमाले उता बनाउनुहुन्छ, हामी यता। फोहोर लु नगरौँ है फोहोरमा त।
लु नगरौँ, भरे गर्दा भइहाल्छ नि परबाट।
भिडियो बनाएको।
एउटा फुल फुल्यो यहाँ धरती जगमगाउँछ घरि होइन।
अनि त्यो एउटा मोबाइलमा यसो बसमा
अब हामी चाहिँ यो पार्कदेखि उकालो लाग्दैछौँ। यहाँ माथितिर अब मन्दिरहरू छ, मन्दिरमा निस्किँदै जाने अब उकालोमा। छोरी यता आउनु।
Back, back. You are in back.
ल आउनु है आउनु।
झन्डै झारहरू बोक्यो। बगानबेली फुल भनेर झन्डै
त्यस्तो त साँचेमिनीहरूकोमा हुन्थ्यो नि रोप्नु भएको।
जङ्गलमा।
आया खुट्टै दुख्यो।